तरिका त ए जानेछ है जाने। ओ के हो यार, ठुलो ए आन्द्रा पो रहेछ।
माछा हेर नि, ल्याउ त।
ओहो ल ल ल ल, आइहाल्यो त यार, पर्दो रहेछ।
डल्लै अब यो फ्रेस भयो नि त। आजको लोकल माछा गाई नै हेर्नु त कति धेरै मरेको छ आज। यहाँ हाम्रो माछा कस्तो खतरा परेछ यार, जिरुको माछा होइन है। भरे जुसलाई सितन गाएपछि लोकल है त। आमामामा, ल यसलाई त लगेर परर फ्राई गर्ने, चिसो निगारसँग झ्याममा हानिहाल्ने होइन दाइ।
हानिहाल्नुपर्छ।
कतिखेर आउनुभयो तपाईँहरू?
भर्खरै हो, ऊ तलबाट थापी तयारी एउटा भोटि पऱ्यो भोलि
सौरी निकालेको छैन आजभोलि त,
छैन।
पारेको छैन है। ल
पऱ्यो।
फेरि यहाँ बाटो बनाउँदै रहेछ, एक चक्कर अब फेरि बढी घुम्नु पर्ने भयो। ल हेलो एन्ड झोले नमस्ते, फेरि पनि आइसकेको छु नयाँ भ्लगको साथमा। आज चाहिँ हामी छुट्टै किसिमले चाहिँ फिसिङ गर्न आएको छौँ गाइज होइन। अब के हुन्छ कस्तो हुन्छ होइन, भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ। ल भिडियो चाहिँ जस्तो भयो भने सबैजनाले चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला गाइज होइन। त्यही हो। अनि आज चाहिँ हाम्रो साथमा यहाँ काज भाइ पनि हुनुहुन्छ, काज भाइ पनि छ। ल आज चाहिँ दुईजना आएको छौँ गाइज होइन, जाली लिएर। के हो यार, यहाँ त बस्ने खानै नसकिने, हिजो हामीले थाहा भयो कि स्याल पनि नआउँदो रहेछ। ल हाम्रो फिसिङ स्पोट चाहिँ हो गाइज है। ल म एकछिनमा सुरु गर्छु। यहाँ चाहिँ अस्ति चाहिँ हामीले थाहा भएको थियो, एउटाले सिकाएको थियो कि मलाई, आरा चाहिँ यहाँ हाल्ने रे भनेर। यो चाहिँ फेरि यस्तो कि कताबाट के यहाँ गरेर आरा चाहिँ यो मुनि हाल्नुपर्छ अरे कि, यहाँ बाँध्नुपर्छ अरे कि, झुन्डाउनुपर्छ अरे। अस्ति अस्ति चाहिँ हामीले यहाँ माथि राखेको थियो कि, त्यो गर्दाखेरि चाहिँ आरा माथि जाँदो रहेछ कि, माथि उडेर माथि आउँदो रहेछ नि, त्यही भएर माछा नपर्दो रहेछ। अनि एउटाले आइडिया दिएको थियो कि त्यसरी होइन, यहाँ मुनि बाँध्नुपर्छ भन्थ्यो। हेरौँ आज बाँधेको छ होइन, कतिको चाहिँ माछा पर्छ है त। ल देखाउ त यता। यता अगाडि आउनु न, अगाडि यता पानी छैन। अब त्यसलाई म नदीमा लगेर ट्याक्क थाल्छु कि।
ढुङ्गा जस्तो केही छैन।
खोइ यहाँ कता हो ढुङ्गा खोज्नु।
दाजु एउटा ढुङ्गा छैन हेर त। ल हामीले चाहिँ यो झ्याडीको भित्र होइन, अब यो नयाँ डिजाइनको छाता चाहिँ थापेर भ्याएको गाइज होइन। अब हामी यहाँ धेरै होइन, अब 1-1.5 घन्टा 2 घन्टा जति बस्छौँ, त्यो पछि निकाल्छौँ कतिको माछा पर्छ होइन। ट्याक्क तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ हाम्रो अब फर्स्ट चाहिँ नभनौँ, सेकेन्ड थर्डै हो। पहिला पनि हालेको, तर पहिला चाहिँ हामीले हाल्न नजानेको के चारो चाहिँ मुनि हालेर चाहिँ बाँध्नु पर्ने रहेछ। हामीले चाहिँ त्यत्तिकै चारो हाल्दाखेरि चाहिँ चारो माथि आउने अनि माछा चाहिँ नपर्दो रहेछ। चारो चाहिँ मुनि राख्नुपर्ने रहेछ त्यो जालको। त्यही भएर आज चाहिँ खत्रै पर्छ जस्तो छ। मान्छेहरू पनि टन्नै छ। ल त्यो घारतिर बल्छी खेले एउटा हाम्रो भाइरल दाइ चाहिँ उहाँ यहीँ रुखमाथि चढेर ट्याक्क सौरी तान्दै हुनुहुन्छ। मान्छेले कतिले ठिकिने यहाँ हेर नि, देखाउ त। ए पड्केछ आजभोलि पनि पड्केछ, पल्टाउँदो रहेछ है। हेर यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, आमामामा त्यहीभित्र हेर न कत्रो कत्रो छ नि।
कत्रो कत्रो आम्मामा
आपुई आपुई छ्या, खान मिल्छ त आजभोलि। कत्रो कत्रो हेर न पड्केछ हेर।
लहर दिनुपर्छ क्या, लहर दिनुपर्छ क्या।
यहाँ हेर त, मान्छे यहाँ हिँड्ने कतिले नदेखा होला हेर त। बाफ्रे, त्यो अहिले त छिपिसक्यो होला, खै देखाउ त। भित्र यस्तो हुन्छ। अनि यो खै देखाउ, यो आप्पा, यो त कलिलो छ त यार, कलिलो।
सेतै रहेछ। अँ सेतै रहेछ।
यो सेतो त कलिलो हो कि, कालो हुन्छ नि।
लहर तिम्रो त लहर दिनु पऱ्यो एक छाक भने खान्छ भने त्यहाँनिर।
अरू कहाँ छ खै देखाउ त।
त्यहीँ छ, त्यतै छ,
कस्तो गैँडाको गुभरि फलेको छ।
त्यहीँ छ दुई तिनवटा हेर्नु त, त्यहीँ छ, अर्को पनि छ।
हेर नि, ए भर्खर पलाएको यार, कलिलो हो यो।
कलिलो रहेछ यार,
कति बिउ त कति रहेछ।
खोताल्यो भने भेटाउँछ कि कोरेसोले।
ल राखिदिएँ। ल दाइले चाहिँ माछा झिक्दैछ यहाँ। ओ तान्छ तिहार थाप्नेहरू दुईजना तान्दैछ है। हेर त ल, खै ल सामान म तानिदिन्छु ल, छोड्नु त। बाबरे माछा हेर गाइज ल।
गाइस।
आमामामामा काजी भाइ हेर्न त यहाँ माछा त। यो फेरि माछा योभन्दा ठुलो हुँदैन कि है, यस्तो गु पनि फाल्न नपर्ने रहेछ।
यसको साइजै यत्रो हो।
हामीले हिजो पाएर यही त हो नि।
यही हो,
यही माछा होइन?
बब्बाल मिठो हुन्छ।
यही हो।
यहाँ हेर त ल, यो पर्ने अहिले हाम्रो उसमा यही हो, हेर त्यहाँ।
अँ।
बाफ्रे ल काजी खोइ देखाउ त माछा। दाइले त टन्नै पारिसकेको रहेछ त।
टाढा भयो
चाँडा दुईजनाले हो।
होइन,
अलि अलि नजिक ल्याउने घाँसमा। ल घुमाउ त।
त्यो अर्को चाहिँ सौरीको पाठो हो,
सौरीको पाठो सेतो चाहिँ है।
तलको टिकटिके भएको।
अँ हो यो सेतो चाहिँ। ए मान्छे त यार किरा जस्तो छ है माछा मार्ने। ल त्यहाँ पारी पनि ट्याक्क डुङ्गा लिएर जाल थाप्दैछ गाई चाहिँ। त्यहाँ एउटा डुङ्गामा दुईजना हुनुहुन्छ, अनि अर्को चाहिँ उहाँ डुङ्गामा आइरहनु पर्छ दुईजना। सर र ती माछा मार्ने मान्छे त किरा जस्तो छ कि गाइस। माछा परेछ दाइ। यता हुनुहुन्छ दुईजना हाकिम साहब, यता दुईजना। ल
माछा त कति कति
भरे जुसलाई शीतल बल हुनुभयो।
कोदोको जुस, भेलीको जुसलाई
भेलीको जुसलाई, कोदोको जुसलाई।
कोदोको जुसमा माछा भने त जाला, भेलीको जुसमा मात्रै होला।
गर्मीमा त भेली हो।
ए ए ए तरिका त ए ए जाने छ है जाने। ऊ के हो यार ठुलो ए आन्द्रा पो रहेछ।
माछा हेर नि,
ओहो ल ल ल ल आइहाल्यो त यार। फुस्क्यो
पुरा पर्दैछ नि यसरी।
पर्दो रहेछ।
डल्लै अब यो फ्रेस भयो नि त।
किनेकै रहेछ,
के हो आन्द्रा, माछाको आन्द्रा, कुखुराको आन्द्रा
किनेकै रहेछ।
म यहाँ हालिदेऊ त एकछिन ल, म यहाँ ढुङ्गा झिक्छु कि यो ढुङ्गाले फाल्यो ढुङ्गा
किन्नै पाइन्छ है यस्तो। खतरा पर्दैछ 1.5 बजी त।
ए एक दुई छाक
बङ्ग्यो नि
तर डब्बा ल्यायो भने डब्बामा पल पानी हाल्यो भने जिम्दै हाल्यो भने मर्दैन भने।
यो
अँ
बिउ लान ठिक्क रहेछ।
मर्दैन।
ल
खै थाप्नु त गुरुङलाई
ल
डब्बामा के पल पानी साइड साइडमा माथिपट्टि अनि पानी राखिदिनु।
यो किन्न पाउँछ क्या,
यस्तो किन पाउँछ? यस्तो मुख भएको
सबै झर्दो रहेछ त यार।
पाल ठुलो भयो।
ठुल्ठुलो सानो ठुल्ठुलो भयो।
पञ्चमुखी हो कि के भन्ने हो भन्छ यसलाई।
आफै बनाऊ यो।
ए किनेर ल्यायो होला नि।
होइन, किन्न पाउँछ।
किने
के हालिदिएको त्यसमा? कुखुराको आन्द्रा
कुखुराको
मजा पो हुने।
कति पर्दो रहेछ यसलाई
हामीले त 500 ल्यायो। त्यसको फेरि मुख अनुसारको हुन्छ क्या, त्यो कुनै 8 मुखी हुन्छ, त्यो चाहिँ ठुलो हुन्छ अरे।
भन्नाले? यस्तै ठिक हुन्छ,
यो कति मुखी हो
त्यो 5 मुखी 6 मुखी पनि हुन्छ। के खेर फाल्यो यार,
यो? 6 मुखी रहेछ यो। 6 मुख छ। ठुल्ठुलो माछा पनि पर्छ होला नि यस्तोमा।
छिर्छ पर्छ।
कोर्छ पर्ने ठाउँमा त।
तिहारी पाउनु पनि पाउँछ यो।
पाँचवटा थापिदियो भने त फेरि
यो छाता जस्तै नि भन्नु नि मिल्छ होइन?
भर्रै झर्छ है अब। ए खतरा आइडिया रहेछ त्यो।
देशीहरूले के जाने छैन र बनाउनु।
मैले अनलाइनमा देखाइदिएँ क्या,
देशी होइन चाइनिजको माल हो।
चाइनिजमा अब अनलाइनमा देखाइदिएँ मैले।
चलो अब
ए आन्द्रा आइडिया त ल, यो पो ठिक भयो त ल।
चल चल चल।
आजको लोकल माछा गाई नै हेर्नु त कति धेरै मरेको छ आज।